कान्छीको कथा सिजन 3 एपिसोड 18। शीर्षक मनभित्रको युद्ध। विदेशमा कहिलेकाहीँ मान्छे कामले होइन, आफ्नै सम्झनाले थाक्छ। र जब पुरानो माया आफ्नै आँखा अघि अरूकै बन्न थाल्छ, तब मुस्कान पनि बोझ लाग्न थाल्छ। आज कान्छीले यस्तो कुरा सुन्छे जसले उसको रातभर निद्रा हराउँछ। दुबईको बिहान पख थियो, सुनौलो घाम देखिने बेला भइरहेको थियो। कान्छी झ्यालतिर हेर्दै बसमा बसिरहेकी थिए। आँखा थाकेका थिए, फोन साइलेन्टमा थियो। कान्छी धेरै बदलिएकी थिए। पहिले सानो कुरामा हाँस्ने केटी अहिले मुस्कान आउनु अघि मन दुख्न थालेको थियो। फोन भाइब्रेसनमा थियो कान्छीको, तर डिस्प्लेमा सारा कलिङ भएर फोन आइरहेको थियो। कान्छी केही सेकेन्ड डिस्प्लेतिर हेर्छे र कल उठाउँछे। साराले इङ्ग्लिसमै भन्छे, "Hey Kanchhi, where are you now?" कान्छीले पनि बिस्तारै इङ्ग्लिसमै जवाब दिन्छन्,
I'm in the bus going to office.
साराले खुसी हुँदै खुसीको टोनमा, खुसीको आवाजमा भन्छन्,
Today Rajan is coming for dinner with me.
कान्छी चुप लाएर बस्छिन्। कहिलेकाहीँ एउटा सामान्य र खबरले पनि भित्र हजार चोट दिन्छ भन्थे, वास्तवमा हो रहेछ। कान्छी रिसेप्सनमा काम गर्दै थिइन्, तर ध्यान कतै हराएको जस्तो देखिन्थ्यो। त्यही बेलामा म्यानेजर आइपुग्छन् र म्यानेजरले भन्छन् कान्छीलाई,
Kanchhi, are you okay?
कान्छीले हल्का नक्कली हाँसो देखाएर "Yes sir, I am okay" भन्छन्। विदेशमा "I am okay" सबैभन्दा ठुलो झुट हो। यसै क्रममा अफिसको डोर पनि खुलै थियो। राजन अचानक भित्र आउँछन्। बिस्तारै स्लो मोसनमा I contact हुन्छ राजन र कान्छीको, इमोसनल साउन्ड जस्तै गरेर राजन बिस्तारै "कान्छी" भन्छ। कान्छीले हल्का अत्तालिन्छन्। कान्छीले "तपाईँ यहाँ?" भनेपछि राजनले पनि "मिटिङ थियो, तर तिमीलाई देखेपछि पुरानो दिन सम्झिएँ।" कान्छीको मन फेरि कमजोर हुन थालेको थियो, तर ऊ अब आफ्नो भावना लुकाउन सिकिरहेकी थिए। यदि त्यो दिन तिमीलाई रोकेको भए आज जिन्दगी अर्कै हुन्थ्यो होला। यो शब्द कसले भन्यो भने राजनले भन्यो। सारा अफिसको बाहिर आइपुग्छे, जसले कान्छी र राजनलाई सँगै देख्छे र फेस नर्मल्ली सडनली सिरियस हुन्छ साराको र साराले भन्छन्,
Am I disturbing something?
यसमा नेपालीमा के भनेको भने, के म केही कसैको बिचमा आइरहेको छु? कान्छी पनि नर्भस हुन्छन् र राजन चुपचाप बस्छन्।
सत्य लुकाउन सजिलो हुन्छ, तर भावना लुकाउन असम्भव हुँदो रहेछ। सारा र कान्छी सँगै हिँडिरहेका थिए। साराले कान्छीलाई भन्छन् इङ्ग्लिसमा, "Did you love Rajan before?" अर्थात् तिमी पहिले राजनलाई माया गर्थ्यौ कान्छी? कान्छीले बिस्तारै भने, केही सम्बन्ध नाम बिना नै अधुरा भएर बस्छन्। र कान्छीले इङ्ग्लिसमा, नेपालीमा त्यो अर्थ भयो भने इङ्ग्लिसमा, "Something relationship stay incompleted without names." Sara emotional हुन्छ। आज पहिलोपटक सारालाई कान्छीको आँखाभित्रको पीडा देख्दा दङ्ग लागिरहेको थियो। कान्छी रुममा एक्लै बसिरहेकी थिइन् र ऐना हेर्दै बसिरहेकी थिइन्। ऐना अगाडि बसिरहेकी थिइन्, फोनमा फ्यामिलीको फोटो हेर्दै। कान्छी बिस्तारै कराइन्,
आमा, म साँच्चै खुसी छु त?
यत्तिकैमा राजनले फोनमा नोटिफिकेसन म्यासेज पठाउँछन् र राजनले भन्छन्, "Can we meet tomorrow along कान्छी?" भनेर। तर कान्छीले जिन्दगी फेरि पुरानै मोडतिर फर्किँदै गएको जस्तो अनुभूति गरिरहेकी थिइन्। कान्छी दुबई स्काइलाइन हेर्दै आँखाभरि आँसु झार्दै आँखा रसाएर बसिरहेकी थिइन्। कान्छी हल्का उखानिन्छन् र कहिलेकाहीँ सही मान्छेलाई पनि गलत समयमा भेटिँदो रहेछ। अचानक फोनमा अननोन कल आउँछ। कान्छीले फोन उठाउँछे। फोनबाट आवाज आउँछ, "कान्छी, तिम्रो श्रीमान नेपालबाट युएई आउँदै हुनुहुन्छ।" कान्छी सक, फेस फ्रिज भयो कान्छी। To be continued